म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यस्तै गरी राष्ट्रिय अनुसन्धान उपरथी श्री भोलानाथ थापाज्यूलाई प्रदेश सरकारका निमित्त प्रमुख सचिव कृष्ण प्रसाद लम्सालज्यूलाई म अनुरोध गर्छु। गण्डकी प्रदेश प्रहरी सातवटा तालहरू विभिन्न किसिमका पर्यटकीय गतिविधि हुने गरेको ठाउँ हो र यहाँ प्राय जसो यो तालहरूमा विभिन्न प्राकृतिक रूपमा आकस्मिक रूपमा दुर्घटना हुने, केही मान्छेहरूले त्यो मानसिक सामाजिक समस्याले त्यहाँ आएर जुन चाहिँ अपराधजन्य घटना, आत्महत्या जस्ता कामहरू पनि गर्न सक्ने र अन्य विभिन्न समस्याहरूको बेलामा चाहिँ तत्काल उद्धार गर्नको निम्ति र मान्छेहरूलाई यो विपदबाट कसरी बचिन्छ भनेर एक किसिमको सचेतना दिनको निम्ति र उद्धारमा संलग्न जनशक्तिको क्षमता विकास गर्ने र उहाँहरूलाई चाहिँ नि एकदमै उद्धारको समयमा टाइममा काम गर्ने सक्ने वातावरण बनाउने उद्देश्यले र पोखरामा जुन ताल तलैयामा हुने दुर्घटनाबाट एकदमै शून्य क्षति होस् भन्ने मनसायले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। खास गरेर एउटा नमुना अभ्यासले जनशक्ति तयार गरेर भविष्यमा हाम्रो विपद उत्थानको क्षमता अभिवृद्धि गर्ने कामको निम्ति यसले महत्त्वपूर्ण काम गर्नेछ र म यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउने क्रममा।
प्रकोपकै कारण धेरै जनधनको क्षति हुने गरेको छ। यस्तो समयमा विपद व्यवस्थापन टिमले हिमालको हिउँ पर्ने हिमालदेखि हिम नदी अनि खोला नाला एवं पोखरामा रहेका ताल तलैयाहरूमा आफ्नो उद्धार कुशलता मार्फत पीडितहरूको परिवार एवं समाजका घाउहरूमा मलम लगाउने कार्य गर्दै आइरहेको छ। यस्तो उद्धार कार्यमा पल पल उद्धारकर्मीहरूको ज्यान जोखिममा रहने गर्दछ। तर पनि साहसिक उद्धारकर्मीहरूले न कहिल्यै अतिरिक्त सुविधाको आशा गरे, न त कहिल्यै आफ्नो कर्तव्य पथबाट डगमगाए, बरु निरन्तर आफ्नो कर्तव्यबाट माथि उठी देश र जनताको सेवामा रमाइरहे। पर्यटन प्रख्यातको ज्योतिको रूपमा समेत रहेको यो ताल सुन्दरताको खोजी गर्नेहरूलाई प्राकृतिक आश्चर्यको ससमा प्रकट गर्दछ। पर्यटकहरू डुङ्गा सयको आनन्द लिँदै कालातीत आकर्षण कब्जा गर्दै यसको उत्कृष्ट भव्यतामा रमाइरहेका हुन्छन्। तर यो पवित्र धमनी सधैँ एकै नासमा रहने रहेछ। हावाहुरीको समयमा यसले यस्तो रूप परिवर्तन गर्छ कि जहाँ प्रकृतिले नै सर्वोच्च शासन गर्दछ भने चाहिँ गरेर यसका विपरीत तत्त्वहरूले सबैभन्दा साहसी आत्माहरूको समेत क्षमता परीक्षण गर्न षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय उग्रताका साथ गर्जन्छन् अनि तालमा रहेका पर्यटकहरूलाई एकै छिनमा निगलाउन जस्तो गर्दछन्। यसका धारहरू भयभीतपूर्ण मन्थन गर्छन्, खतरा र षड्यन्त्रको टेपेस्ट्री बुन्छन् अनि आफ्नो अधीनस्थ करिडोरमा पर्ने सबैको नाडीलाई एकै छिटो बनाउन खोज्दछन्। बीच हाम्रा साहसिक उद्धारकहरू तालको कच्चा शक्ति र अक्षम्य प्रकृतिको साक्षी बस्न तयार भइरहेका हुन्छन्। यिनीहरू यसको कहरीलाग्दो विश्वासघाती भयभीतपूर्ण खतरनाक यात्राको कडा अनुस्मारकको रूपमा सेवा गर्न तत्पर भएर रहेका हुन्छन्। रिवाज गुरुङको शव उद्धार गरेका थिए भने हिजो गैरीखेत निवासी मनिषा गुरुङलाई जीवितै उद्धार गरिएको बेहोरा समेत म उपस्थित सम्पूर्णमा अवगत गराउन चाहन्छु। यिनै उद्धारहरूमा र मोटरबोटमा पर्यटकहरू रमाइरहेको हामी देख्न सक्दछौँ। म उपस्थित महानुभावहरूको आइरहेको पर्यटक सवार मोटरबोटतर्फ गराउन चाहन्छु। ड्युटीबाट वार्निङ साउन्ड बजिरहेको छ। हामी देख्न सक्दछौँ यति बेला मोटरबोटको छालले गर्दा डुङ्गा तथा र्यापहरू पल्टिएका छन्।
फर्स्ट भयो, फर्स्ट भयो, ओभर।
फर्स्ट बाबु 32 फर्स्ट बाबु रोजर।
भर्खर फेवातालमा डुङ्गा पल्टिएर मान्छेहरू हारगुहार गरिरहेका छन्। नेपाल आर्मी, नेपाल पुलिसको हाम्रो रेस्क्यु टिम घटनास्थलमा जाँदैछ। ओभर।
रोजर, सेफ्टी फर्स्टको सिद्धान्तलाई ध्यानमा राखी उद्धार कार्य पश्चात रिपोर्ट गर्नुहोला। ओभर। बोटमा सवार एकजना हराइरहेकोले उद्धारको लागि हार गुहार गरिरहेको हामी देख्न सुन्न सक्दछौँ।
सूर्यदूतको रूपमा उभिन्छन्। तिनीहरूको हातहरू सान्त्वना र नवीकरणको बामले अभिषेक भएका हुन्छन्। पुरातनका धन्वन्तरी वैद्यहरू जस्तै तिनीहरूको ज्ञान र विशेषज्ञताको चमकले दुःखको छाया हटाई कमजोर र पीडितहरूलाई जीवन शक्ति पुनः स्थापित गर्दछन्। तिनीहरूको स्पर्श एउटा संस्कार हो, जीवनको पवित्रताले करुणा, वीरता र निस्वार्थताको ईश्वरीय गुणहरूलाई मूर्त रूप दिन मानवतासँग जोडिएको पवित्र करारको प्रमाण पेश गर्दछन्। र फिजिकल इक्जामिनेसन अन्तर्गत ब्रेदिङ र पल्स चेक जाँच भइरहेको छ।
1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. No pulse, no respiration. Start CPR.
भिक्टिमको zero breathing र जिरो पल्सको अवस्था भएपछि अहिले सिपिआर दिने काम सुरु गर्न लागि पल्स एक्टिभेट नभए पश्चात पुनः सिपिआर दिइरहेको हामी देख्न सक्दछौँ।
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. Pulse and respiration both are present.
अहिले भिक्टिमको पल्स र ब्रेदिङ दुवै एक्टिभेट भएको छ।
12, 14, 14, 15, 16, 17, 18, 19, 20.
यसरी पल्स र ब्रेदिङ एक्टिभेट भए पश्चात भिक्टिमलाई स्टेबलाइज गरी थप
उपस्थित हुने महानुभावहरूलाई विपदको सूचना एकदमै दिन हाम्रो जिल्लामा स्थापित भएको डिओसी र हाम्रा सुरक्षा निकायहरूलाई सूचना दिन म अनुरोध गर्छु र कार्यक्रमको अन्तमा।
कार्यक्रमको आयोजना गर्नुभएकोमा म जिल्ला प्रशासन कार्यालय कास्की लगायत सम्पूर्ण सुरक्षा निकायप्रति गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जति सुन्दर छ त्यति नै संवेदनशील पनि छ। विविध भूगोल, नदी, ताल तलैया तथा कमजोर भौगर्भिक संरचनाका कारण मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, हावाहुरी लगायत विपदका जोखिम हरेक वर्ष बढ्दो छ। त्यसैले सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी, पूर्व सूचना प्रणाली, उद्धार क्षमता अभिवृद्धि र समुदाय स्तरको सचेतना आजको आवश्यकता हो। नेपालको पर्यटन राजधानी पोखरा तालै तालको सहरका रूपमा पनि परिचित छ। यहाँका तालहरूले पोखराको सौन्दर्य, पर्यटन प्रवर्धन र आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएका छन्। तर तालसँग जोडिएका जोखिमहरू पनि उत्तिकै संवेदनशील छ। विशेष गरी हावाहुरी, आकस्मिक वर्षा तथा मौसम प्रतिकूल हुँदा ताल क्षेत्रमा हुने दुर्घटनाले जनधनको क्षति हुने गरेको छ। हामी कहाँ अझै पनि विपदका घटना घटिसकेपछि मात्रै उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना वैज्ञानिक र व्यावहारिक ढङ्गले लागू गर्न सके ठूलो मात्रामा हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। तथा ताल क्षेत्रमा हुने दुर्घटनाको जोखिम भएका स्थानमा समुदाय स्तरमा नै नियमित सचेतना, तालिम र अभ्यास कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पूर्व तयारी र समन्वयले विपदलाई ठूलो मानवीय सङ्कटबाट रोक्न सक्दछ। यस्ता सम्भावित जोखिम न्यूनीकरण गर्न गण्डकी प्रदेश सरकारले विभिन्न पूर्व तयारीका कामहरू गर्दै पनि आएको छ। प्रदेश सरकारको सहयोगमा फेवाताल र बेगनास तालमा उद्धार वाच टावर निर्माण गरिएको छ।
साथै सुरक्षा निकाय मार्फत सञ्चालन हुने उद्धार बोटहरू पनि हस्तान्तरण गरिएको छ, जसले ताल क्षेत्रमा हुने आकस्मिक घटनामा तत्काल उद्धार कार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। गण्डकी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वय र सहकार्यमा प्रत्येक वर्ष विपद पूर्व तयारी तथा कृत्रिम अभ्यास कार्यक्रम सञ्चालन गर्दै आएको छ। विपद उद्धार सामग्री खरिद तथा व्यवस्थापन, राहत वितरण, गोताखोर तालिम, कम्युनिटी सर्च एन्ड रेस्क्यु तालिम, विपद व्यवस्थापन सिमुलेसन अभ्यास लगायतका कार्यक्रमहरू नियमित रूपमा वर्षेनी सञ्चालन भइरहेका छन्। सामग्री भण्डारण र आवश्यकता अनुसार सुरक्षा निकायहरूलाई उद्धार सामग्री हस्तान्तरण पनि गरिएको छ। प्रदेश विपद कार्यकारी समितिको निर्णय अनुसार प्रदेश विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन समितिहरूलाई रकम उपलब्ध गराउने कार्य पनि भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन गण्डकी प्रदेशभित्रका 11वटै जिल्लाको विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँमा र प्रदेश स्तरमा 10 करोड रुपियाँमा नघट्ने गरी विपद व्यवस्थापन कोष सञ्चालन भइरहेको छ। विपदका कारण घरबारविहीन भएका नागरिकहरूको पुनर्स्थापना र निजी आवास पुनर्निर्माणका लागि प्रदेश सरकारले 30% लागत साझेदारीमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ।
सन्ध्यामा यो कार्यक्रमहरू आयोजना गरिएको छ। विशेष गरेर आज सुरक्षा निकायको समन्वयमा यो कार्यक्रम आयोजना गरिएको छ। यसमा माननीय मुख्यमन्त्रीज्यूले यत्रो महत्त्वपूर्ण समय छुट्याएर हामीले एकदमै छोटो समयको सूचनालाई चाहिँ ध्यान दिँदै यहाँ उपस्थित भइदिनु भएकोमा हामी मुख्यमन्त्रीज्यूप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पूर्व सन्ध्यामा छौँ। हामीलाई थाहा छ प्रत्येक वर्ष विभिन्न किसिमका विपदका घटनाहरू घट्छ, बाढी, पहिरो, आगलागी लगायतका घटनाहरू, र यो घटनाहरू घट्छ भन्ने हामीलाई थाहा पनि छ। तर यसको मात्रा कुन समयमा कति गहिराईमा घट्छ भन्ने मात्रै हामीलाई पुरै आंकलन गर्न सक्दैनौँ। यद्यपि यस्तो पूर्व तयारीले गर्दा ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र आज टिमले जुन किसिमको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टिमले जुन कौशल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको नेतृत्वकर्ता जिल्ला सुरक्षाको टिम र बाहिनीपतिज्यूहरूको निर्देशन, माननीय मुख्यमन्त्रीज्यूको चाहिँ प्रेरणा, माननीय श्रीमान बाहिनीपति पृतनापतिज्यूको चाहिँ यो सबै किसिमको समन्वयले गर्दा यो सम्भव भएको छ। त्यसै गर्दा हामीले किन फेवातालमा मात्र यो कुराहरू राखियो भन्ने म सन्दर्भ यहाँहरू हामी सबैलाई थाहा छ। विपदका घटनाहरू मौसम अनुसार घटेका हुन्छन्, तर फेवातालमा चाहिँ यो बाह्रै मास जुनसुकै मौसममा पनि घटनाहरू घटे। यसमा अझ विशेष गरेर मनसुनको समयमा बढी हावाहुरीको कारणले गर्दा डुङ्गाहरू पल्टिएर उद्धार गरेको हामी देखिरहेका छौँ। तर यहाँ यो पर्यटकीय क्षेत्र भएको कारणले देशी विदेशी सबै चाहिँ पर्यटकको लागि आउने महानुभावहरू कतिले चाहिँ पौडी खेल्न भनेर जाने, कतिले डुङ्गै चढ्ने अथवा कतिले चाहिँ नुहाउनको लागि जाने, र यो विभिन्न कारणले हुँदा हुँदा चाहिँ अस्ति आत्महत्या गर्ने पनि यहीँ आउनुभएछ। त्यसले गर्दा यो यस्तो सदाबहार ठाउँ भएको छ, यसको मानवीय क्षति हेर्ने हो भने हामीले आंकलन गर्न सक्दैनौँ। प्रत्येक वर्ष हामीले एउटा मैले यस्तो सामान्य डाटा लिएको, करिब करिब 71-72बाट अहिलेसम्म हाम्रो 600 भन्दा बढीको जीवित उद्धार भएको चाहिँ हामीले पाएका रहेछौँ भने करिब करिब 50 जनाको हाराहारीमा चाहिँ मृतकहरूलाई उद्धार गरिएको चाहिँ छ। प्रत्येक।